तपाईहरु जतिजनाले पनि मेरो आवाजलाई सुन्नुहुँदैछ तपाईहरु सबैजनालाई जय मसीह। र विशेष गरी यो प्रिभिलेज, यो मौकाको लागि म परमेश्वरलाई साथै हाम्रो सर इमानुएललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी आजको दिन म तपाईहरुको बीचमा एक्सपोजिटरी वचन प्रिच गर्न पनि गइराखेको छुइनँ अथवा एक्सर्साइज गर्न पनि गइराखेको छुइनँ, तर म आज एउटा विषयलाई निहाल्न अर्थात् त्यसलाई बाइबलबाट केही कुरा बताउन अर्थात् म आफै सिक्न गइराखेको छु। यसर्थ मलाई सर इमानुएलले एउटा विषय दिनुभएको छ, त्यो चाहिँ टाइथ दशांश विषय उहाँले बोलिदिनुहोस्, बताइदिनुहोस् भनेर उहाँले बताउनु भएको छ। अनि हामी दशांश अथवा टाइथ विषयलाई हेर्छौँ भने यो अलिकति कन्ट्रोभर्सियल होइन, कन्फ्युजिङ टपिक छ, हामीले दिनुपर्ने हो नदिनु पर्ने धेरैवटा कन्फ्युजनहरू छ। तर विशेष गरी यसको लागि धेरैवटा किताबहरू लेखिसकेको छ अनि त्यही कुराहरूलाई आधारित गर्दै अर्थात् बाइबलले के बताउँछ त्यो कुरालाई म तपाईँको बिचमा बताउन गइराखेको छु अर्थात् पस्किन गइराखेको छु। अब हामी हेरौँ the genesis of tithe है, हिस्ट्री, इतिहास, कसरी यो टाइथ चाहिँ बाइबलमा कसरी सुरु भयो भन्ने कुरालाई हामी हेर्छौँ। पहिलो कुरो उत्पत्ति 14:20 तपाईँले हेर्नुहुन्छ भने, तपाईँकोमा बाइबल छ भने उत्पत्ति 14 अध्यायको 20 हेर्नुहुन्छ भने त्यहाँ चाहिँ अब्राहमले टाइथ दिएको छ। तर त्यसको कन्टेक्स्टलाई अब्राहमले किन टाइथ दियो त्यसको कन्टेक्स्ट हेर्नुहुन्छ भने चाहिँ अब्राहमले चाहिँ त्यतिखेर चाहिँ लुतको पक्ष लिएर लडाइँ गर्न गएको हुन्छ लुतलाई बचाउनुको लागि। अनि त्यो लडाइँ चाहिँ उसले जितेर आएछ। मल्चिसेदेक हाई प्रिस्टले चाहिँ के भन्छ टेबल तयार गरिन्छ नि, त्यो टेबलमा चाहिँ के छ भन्दाखेरि चाहिँ ब्रेड र वाइन राखेको हुन्छ। अनि जब त्यो ब्रेड र वाइन उसले देख्छ अनि उसले जब लिन्छ उसको मन चाहिँ यति साह्रो आनन्दित हुन्छ, उसलाई के गरौँ के दिउँ हुन्छ। त्यति बेला उसले के गर्छ भन्दाखेरि चाहिँ उसले पैसा मात्रै होइन एभ्रिथिङ सबै कुरोको टाइथ दिन्छ। उसको भाँडा गाई बाख्रा थियो भने गाई बाख्राको पनि सुन चाँदी सबै कुरोको चाहिँ के गर्छ दशांश उसले चढाउँछ। अनि धेरैवटा स्कलर्सको भनाइ के छ भन्दाखेरि चाहिँ जसरी त्यो टेबलमा मल्चिसेदेकले हाई प्रिस्टले ब्रेड र वाइन राखेको थियो त्यो चाहिँ एउटा पिक्चराइज, त्यसले चाहिँ के सिग्निफिकेन्स गर्दै थियो भने चाहिँ फर्स्ट कोरिन्थी च्याप्टर 11 मा पलले के भनेको छ न्यू कभनेन्ट। त्यो न्यू कभनेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको शरीर र देह जसले लिन्छ त्यो चाहिँ के हो नयाँ करारभित्र छ। अनि अहिले हामी पनि के गर्छौँ त्यतिखेर के थियो वाइन र ब्रेडलाई लिने गर्थ्यो सेम। अनि कतिजनाले के भन्छ भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ अब्राहमले के गर्यो लुतलाई के गर्यो छुटकारा दियो, रिडेम्सन दियो, अर्थात् अब्राहम चाहिँ रिडिमर भयो लुतको लागि। अनि त्यस कारणले चाहिँ त्यो रिडिम्सन पाइसकेपछि चाहिँ हाई प्रिस्टले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यो टेबलमा ब्रेड र वाइन राख्यो। अनि आज तपाईँले न्यू टेस्टामेन्टमा आएर चाहिँ के भयो भन्दा यीशु ख्रीष्टले हामीलाई रिडिम्सन दिनुभयो। हाम्रो यीशु ख्रीष्ट रिडिमर भएर आउनुभयो, क्रुसमा मर्नुभयो, 3 दिनको दिनमा बाउरी उठ्नुभयो। अनि उहाँले के गर्नुभयो भने चाहिँ त्यो बाउरी उठिसकेपछि चाहिँ यीशु ख्रीष्ट हाई प्रिस्ट पनि हुनुहुन्थ्यो। अनि उहाँ हाई प्रिस्ट भएको कारणले गर्दा उहाँले टेबल तयार गर्नुभयो। अनि त्यो टेबल चाहिँ के थियो ब्रेड र वाइनले उहाँको शरीर र रगतले के थियो उहाँको सम्झनामा लिने गर्ने त्यो टेबल उहाँले तयार गर्नुभयो। अनि जब अब्राहम चाहिँ त्यो टेबलमा बस्यो उसको हृदय यति साह्रो आनन्दित भयो, उसले के गर्यो सबै कुराबाट दशांश दियो। आज तपाईँ र म पनि प्रभुको टेबलमा बसेको छौँ, यो नयाँ करारभित्र बसेको छौँ। तपाईँ र मैले पनि खालि पैसा मात्रै दिने होइन प्रभुलाई, र तपाईँ र मैले हामी चाहिँ के गर्छौँ दशांश भने चाहिँ पैसा मात्रै सोच्छौँ, तर तपाईँ र मैले चाहिँ लाइफ टाइम यो सबै कुरो एभ्रिथिङ, तपाईँले त्यो भर्सलाई पढ्नुहुन्छ भने Abraham had given everything to the Lord है, दशांश सबै कुरोको चाहिँ अब्राहमले दियो। सेम कुरो हामीले पनि प्रभुलाई सबै कुरो पैसा मात्र होइन, प्रभुलाई पैसा मात्रै चाहिएको होइन नि, हाम्रो जीवन पनि चाहिएको, हाम्रोबाट टाइम पनि चाहिएको नि, हामीले सबै कुरो प्रभुलाई दिनु चाहिँ दशांश दिनु चाहिँ जरुरी छ। यो कन्टेक्स्टमा चाहिँ टाइथ चाहिँ सुरु भयो है। अनि जेनेसिस 28:22 आएर याकुबले पनि के गरेछ दशांश दिएको छ। अब्राहम, याकुब अनि इसाकको परमेश्वर होइन, सेम याकुबले पनि के गरेछ अब्राहमले जे गरे आफ्नो पिताले त्यही कुरोलाई फलो गरेको छ। तर हाउएभर अगाडि बढ्दै जाँदा चाहिँ के भयो भन्दाखेरि चाहिँ यो चाहिँ ल भएर गयो। टिल बुक अफ जजेस, म तपाईँलाई न्यायकर्ताको किताबसम्म चाहिँ के थियो भन्दाखेरि चाहिँ गडको शासन थियो। त्यसलाई चाहिँ के भन्छ भन्दा चाहिँ थियोक्रेसी भनिन्थ्यो। भन्नुको मतलब चाहिँ परमेश्वर आफैले इन्टरफियर गर्नुहुन्थ्यो, परमेश्वरको रुल चाहिँ चल्थ्यो त्यहाँनिर। अनि प्रभुले न्यायाधीशहरू न्यायकर्ताहरू राख्नु, न्यायाधीशहरूले चाहिँ न्याय दिन्थ्यो, तर उनीहरूले पनि न्याय कसरी दिन्थ्यो भने परमेश्वरको भोइस उनीहरूले आएर परमेश्वरले नै के गर्थ्यो उनीहरूकोबाट न्याय दियो। उनीहरू जस्ट एउटा माइक्रोफोन जस्तै थियो, बोल्ने चाहिँ को थियो परमेश्वर आफै नै हुनुहुन्थ्यो। त्यस कारण गडको रुल थियो। अनि त्यस पश्चात हामी हेर्छौँ भने सामुएलले सावललाई राजा बनायो, त्यसरी नै मोनार्की सिस्टममा अहिले हामी केमा छौँ डेमोक्रेटिक कन्ट्रीमा छ, हामी आफ्नो लिडर आफै चाहन्छौँ। त्यति बेला चाहिँ थियोक्रेटिक अर्थात् थियोक्रेसी चाहिँ त्यतिखेरको समयमा थियो। अनि त्यो थियोक्रेटिक वर्ल्ड हुँदाखेरि, त्यो थियोक्रेसी त्यहाँ हुँदाखेरि त्यो कन्ट्री त चल्नु पऱ्यो नि होइन, त्यो संसार त चल्नु पऱ्यो। त्यो संसार चल्दाखेरि चाहिँ लेबीको किताबमा चाहिँ के भयो, कमान्ड भयो, ट्याक्स उठाउने भयो।
जस्तो अहिले हामी पनि गभर्मेन्टलाई पे गर्छौँ, त्यति बेला चाहिँ ट्याक्स दिने सिस्टम भयो। त्यो ट्याक्स चाहिँ के थियो भन्दाखेरि चाहिँ तपाईँले हेर्नुहुन्छ भने चाहिँ लेवी 27:30-31 सम्म चाहिँ दशांश दिनै पर्ने भयो, टेन्थ, एभ्री पर्सनले टेन्थ दिनुपर्ने भयो। त्यहाँदेखि ड्युटोनोमी 12:5 र 6 हेर्छ भने चाहिँ पैसा मात्र होइन, तर इयरमा जे जे जुब्लीहरू अथवा सेलिब्रेसनहरू हुन्थ्यो होइन, डे अफ एटोनमेन्ट, पासओभर, त्यति बेला पनि मान्छेले के गर्नु पर्थ्यो, पैसा दिनु पर्थ्यो। अनि तपाईँले बोआज र रुथको स्टोरी पढ्नु भएको होला होइन। बोआजले के गर्थ्यो, खेतमा धानको बालाहरू छोडिदिइराख्थ्यो चराचुरुङ्गीको लागि अर्थात् गरिब दुखीहरू, त्यो पनि दशांश, त्यो पनि छोड्ने सिस्टममा धेरै कुराहरू दिनु पर्थ्यो। अनि त्यसरी चाहिँ के गर्थ्यो, त्यो परमेश्वरको देश चाहिँ के गर्थ्यो, परमेश्वरको राज्य चाहिँ अगाडि बढिराखेको थियो, परमेश्वरको राज्य धनी हुँदै जान्थ्यो त्यो सिस्टमले चाहिँ। अनि बादमा तपाईँले हेर्नुहुन्छ भने त्यो सिस्टममा चाहिँ के भन्छ, लेवी चाहिँ परमेश्वरले छुट्याउनु भएको जाति थियो। लेवीलाई चाहिँ परमेश्वरले ल्यान्ड दिनुभएको थिएन कुनै पनि, तर लेवीलाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ, म नै तिमीहरूको जमिन हो भन्नुभएको थियो। अनि लेवी चाहिँ के थियो भन्दाखेरि चाहिँ मान्छे र परमेश्वरको बिचको व्यक्ति थियो। लेवीको पुजारीहरूले चाहिँ के गर्थ्यो भन्दा चाहिँ मानिसको पापको प्रायश्चित चाहिँ परमेश्वरको अगाडि मानिसको पक्षबाट अन बिहाफहरू उभिदिन्थ्यो, मिडिएटर भएर अर्थात् ब्रिज भएर, पुल भएर उभिदिन्थ्यो। त्यस कारण चाहिँ लेवी पुजारीले चाहिँ हरेक समय मानिसको लागि प्रार्थना गरिराखेको, मानिसको लागि पापको प्रायश्चित गरिराखेको कारणले गर्दाखेरि चाहिँ मानिसको कर्तव्य चाहिँ के रहन्थ्यो भन्दा चाहिँ लेवीलाई पनि दिनु पर्थ्यो। त्यो दशांशहरू लगेर चाहिँ के गर्थ्यो, पुजारीहरूको जीवन चल्ने गर्दथ्यो, यापन हुने गर्दथ्यो। त्यस कारण चाहिँ त्यो थियोक्रेटिक कन्ट्रीमा चाहिँ त्यो ट्याक्सेसन भयो, त्यो ट्याक्स सिस्टमले चाहिँ लेवीहरूको लाइफ चलेर गयो। अनि अहिले त्यही सिस्टम चाहिँ आजको वर्ल्डले पनि अप्नाएको छ, ट्याक्स सिस्टमहरू हामी हेर्छौँ भने होइन। तर नयाँ नियममा आएर के यो ल चाहिँ, यो कानुन जुन चाहिँ छ दिनै पर्ने छ। मलाकीको किताबमा हेर्नुहुन्छ भने तपाईँले अझै कत्रो खतरा भनेको छैन मलाकीले, रबर चोरी नगर, परमेश्वरको झोलाको विभिन्न कुराहरू मलाकीले गरेको छ। तर यो कानुन जुन चाहिँ कमान्डमेन्ट छ है, के नयाँ नियममा लागू भयो त? किन भन्दाखेरि चाहिँ रोमी 6:15 के भन्छ भन्दाखेरि चाहिँ you are not under the law but you are under the grace. हामी परमेश्वरको अनुग्रह मुनि छौँ, अधीनतामा छौँ, तर लको अधीनतामा होइन। रोमी 7:4 के भन्छ भन्दाखेरि चाहिँ कमान्डमेन्ट चाहिँ जुन चाहिँ आज्ञा थियो, मोसाको आज्ञा थियो होइन, ल थियो, त्यो ल चाहिँ के भयो, क्रुसमा यीशुसँगै टाँग्यो। अनि यीशुले चाहिँ नयाँ कुरा हामीमा स्थापना गर्नुभयो प्रभु यीशु ख्रीष्टले। भनेपछि के अब यो ल चाहिँ प्रभु यीशु ख्रीष्टले सबै कुरो रद्द गर्नुभयो होइन, यीशु ख्रीष्टले नयाँ ल भएर हाम्रो लागि आउनु भएपछि के हामीले यो ललाई अपनाउनु जरुरी छैन भन्ने हाम्रो प्रश्न उठ्छ। तर तपाईँ र मैले याद गर्नुपर्छ, परमेश्वरले भन्नुभएको छ उहाँ चाहिँ ललाई रद्द गर्नु होइन, तर ललाई पुरा गर्न आउनुभएको थियो। अनि यो ल चाहिँ के भयो भने चाहिँ प्रभुले अझै मजाले पुरा गरिदिनु भयो। मत्ती 6:1-4 हेर्छौँ भने त्यहाँनिर के भन्नुभयो, अब तिमीहरूले दिँदाखेरि चाहिँ ट्रम्पेट बजाएर हल्ला गरेर मैले यति दिएँ उति दिएँ भनेर दिने होइन, तर दाहिने हातले दिएको देब्रे हातले नथाहा पाओस् है भनेर प्रभुले के गर्नुभयो, कानुन बनाइदिनु भयो। मतलब मोर स्ट्रिक्ट, मोर दिनुपर्ने कुराहरू बनाइदिनु भयो। म तपाईँलाई उदाहरण एउटा दिन्छु है त। जब तपाईँको घरमा नानी हुन्छ, त्यो नानीलाई डक्टर भनेको के हो यादै हुँदैन होइन। डक्टर कस्तो हुन्छ, डक्टर प्रोफेसनल के हो, हाम्रो डक्टरको फ्युचर के छ, केही याद हुँदैन। त्यस कारण तपाईँले के गर्नुहुन्छ, नानीलाई पढ्न तिमी डक्टर हुनुपर्छ भनेपछि तपाईँले स्ट्रिक्ट कमान्डमेन्ट बनाउनुहुन्छ, स्ट्रिक्ट ल बनाउनुहुन्छ। 4 बजी तिमी ट्युसन जानै पर्छ, बिहानको 6 बजी तिमी ट्युसन जानै पर्छ, कम्प्लिट स्ट्रिक्ट ल त्यो नानीलाई। किन उसले के गर्छ, फ्युचर देखेकै छैन होइन। वान्स ऊ ठुलो 10-12 छ, उसले फ्युचर देख्छ, ए डक्टर भनेको यस्तो रहेछ, डक्टर हुँदा यस्तो हुँदो रहेछ। त्यहाँबाट तपाईँले के गर्नुहुन्छ, स्ट्रिक्ट त्यो 4 बजीको ट्युसन, स्ट्रिक्ट 6 बजीको ट्युसन हटाइदिनुहुन्छ। तब त्यो नानी आफै ट्युसन खोजेर जान्छ। तपाईँले याद गर्नुहुन्छ, पहिला नानीले के गर्नु, आमा बाउले के भन्छ, हल्ला नगरी पढ भन्नुपर्छ। तर नानीले जब फ्युचर देख्छ, ए डक्टर भनेको, नानीले के भन्छ आमा बाउलाई, हल्ला नगर्नुहोस् न म पढ्दैछु भन्छ। डिफ्रेन्सेस देख्नुभयो। अगाडि के गर्नु पऱ्यो, उसलाई स्ट्रिक्टली उसलाई ल बनाउनु पऱ्यो उसको लागि, किनभने उसले फ्युचर देखेको छैन। तर वान्स उसको लागि फ्युचर क्लियरली उसले देख्छ, तब के गर्नु पऱ्यो, त्यो ल हटाउँछ। तर ल हटाएको मतलब उसले पढ्दैन होइन, तर मोर पढ्छ, तर विलिङली होइन, ह्याप्पिली जेनरस भएर उसले के गर्छ, पढ्छ। त्यस्तै गरी यहाँनिर जब ल इजरायलीहरूको लागि बन्यो, इजरायलीहरूले के गर्थ्यो, फ्युचर हेर्दै थियो। प्रभु येशू ख्रीष्ट कस्तो छ देखेकै थिएन उनीहरूले, आउँदैछ भनेर सुनेको थियो, त्यो कुरालाई विश्वास मात्रै गरेको थियो आउँदैछ भनेर। त्यो नदेखिकन पनि उनीहरूले के गर्थ्यो, उनीहरूको लागि चाहिँ देखेको थिएन, त्यस कारण स्ट्रिक्ट ल थियो, दिनै पर्ने, किन उनीहरू अघि भर्खर जन्मेको नानी जस्तै थियो, हो दिनै पर्ने थियो। तर वान्स न्यू टेस्टामेन्टमा हामी आइसकिसक्यो, हामीले प्रभु येशूलाई देखिसकेको छौँ। प्रभु येशू ख्रीष्ट मर्नुभयो हामीलाई हामी देखिसकेका छौँ, बौरी उठ्नुभयो हामी देखिसकेका छौँ। यद्यपि यो हाम्रो आँखा नेकेड आइज नभए पनि हाम्रो पुर्खाको आँखाले हामीले देखिसकेको छौँ। अनि हामी त्यो पुर्खाले देखेको आँखा, एपोस्टल्सहरूले दिएको विटनेसमा हामी के गर्छौँ, पुरा विश्वास गर्छौँ।
त्यसै कारण हाम्रो विश्वासले हामीले देखिसकेको छौँ। यसै कारण अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो लागि त्यो स्ट्रिक्ट ल छैन, 4 बजी जानै पर्ने, 6 बजी जानै पर्ने ल छैन, तर मोर ह्याप्पीली दिनुपर्ने ल छ। अरे झन् मजाले दिनु। त्यो नानीले जब डक्टर भनेको थियो यस्तो पो रहेछ भने चाहिँ कति ध्यान लगाएर रातभरि रातभरि पढ्छ। आज हामीले मोर विलिङली दिनुपर्ने कुरा छ। त्यसै कारण अब दशांश दिनुपर्ने होइन, तर मोर दिनुपर्ने। मर्कुस तपाईँले 12:41 देखि 44 हेर्नुहुन्छ भने त्यहाँ कसरी दिने हो, कति दिने भन्दाखेरि चाहिँ के गरेछ प्रभु येशू एउटा विधवाले के गर्यो, आफ्नो भएको सबै कुरो दिँदाखेरि चेलाहरूलाई प्रभुले के भन्नुभयो, यसले सबैभन्दा बढ्ता दियो, अरूले त कति कति दिएको थियो, तर चेलाले कम्ती पेनी त्यो सानो कुरो दिएको थियो नि, तर प्रभु येशूलाई चेलाले सोच्छ कसरी उसले यति पेनी त दियो, कसरी चाहिँ अरूभन्दा भक्कु दियो भन्दाखेरि प्रभुले के भन्छ, उसकोमा जे थियो उसले सबै कुरो दियो भनेर भनेको छ प्रभु येशू ख्रीष्टले। मैले एउटा भन्नु चाहेको चाहिँ अब चाहिँ हामीले हाम्रो जति छ सबै कुरो दिनुपर्छ भनेको चाहिँ होइन, तर मैले भन्नु चाहेको चाहिँ के भन्दा चाहिँ एटिट्युड। त्यो मान्छे, त्यो विधुवीको चाहिँ के थियो भन्दाखेरि चाहिँ एटिट्युड ठिक थियो, उसकोमा जे थियो सबै कुरो दियो। आज हामीले पनि हाम्रोमा भएको एटिट्युड ठिक गरेर चाहिँ हामीले दिनुपर्छ, हामीले खुसीले दिनुपर्छ, कुनै स्वार्थ नराखिकन। अहिले मान्छे कस्तो छ भन्दाखेरि चाहिँ मान्छेले कतिले वचन प्रचार गर्छन्, तपाईँले प्रभुलाई 100 रुपियाँ दिनु भने प्रभुले तपाईँलाई 1000 रुपियाँ दिन्छ, हलेलुया, हामी सबैजना हलेलुया गर्छौँ होइन, 10 रुपियाँ 100 रुपियाँ हाल्छौँ 1000को लागि। तपाईँलाई कसैले भन्छ तपाईँले आजको दिन 10,000 प्रभुलाई दिनु हुँदैछ भने प्रभुले तपाईँलाई के गर्नुहुन्छ, लाख रुपियाँ दिनुहुन्छ, हलेलुया, हामी सबै हलेलुया। हामी के गर्छौँ, मल्टिप्लिकेसनमा बिलिभ गर्छौँ, 10को 100, 100को 1000, 1000को लाख, यसरी हामी बिलिभ गर्छौँ नि। हामी त्यही कुरो चाहिँ प्रभुबाट आशा गर्छौँ। यद्यपि हामीले भेटिहालेको चाहिँ ब्याङ्कमा इन्ट्रेस्ट हालेको चाहिँ सोच्छौँ, हामी 1 रुपियाँ हालेपछि प्रभुले 10 रुपियाँ दिन्छ हामीलाई भनेर हामी सोच्छौँ। तर यदि त्यो सोचमा तपाईँले हाल्नु हुँदैछ, मैले 10 रुपियाँ हालेँ प्रभुले मलाई 100 रुपियाँ दिन्छ भने सोचमा हाल्नु हुँदैछ भने चाहिँ तपाईँले प्रभुसँग बिजनेस गर्नुहुँदैछ। तपाईँको हृदयले प्रभुलाई धन्यवादी होइन, तर तपाईँले बिजनेस गर्नुहुँदैछ। अनि त्यो चाहिँ बडो खतरा छ। अनि त्यसलाई चाहिँ हामी के भन्छौँ, प्रस्पेरिटी गस्पल भन्छौँ। हामी चाहिँ पैसाले के गर्दैछौँ, हामीले पैसा दिएर पैसा कमाउने खोज्छौँ। अनि कतिजना के छ भने चाहिँ यो चाहिँ भेटीहरू चाहिँ अहिले के भन्छ भने थर्मोमिटर, जस्तै ज्वरो आउँदाखेरि कति छ टेम्परेचर नाप्ने थर्मोमिटर हुन्छ होइन, वेट, बडीको वेट कति छ वेट नाप्ने मेसिन हुन्छ, वेट नाप्छ यति मेसिन रहेछ। अहिले मान्छे चर्चेसहरूमा के छ, ए 1 लाख दियो भयङ्कर आत्मिक रहेछ, थर्मोमिटर जस्तो क्या, वेट मसिन जस्तो, आत्मिक जीवन नाप्ने मसिन जस्तो भएर गएको छ पैसा। तर भेटी, यो पैसा, यो ताइत चाहिँ तपाईँको स्पिरिचुअल कतिको हुनुहुन्छ त्यो नाप्ने पनि होइन, तपाईँ कतिको त्यो केही पनि होइन। तर तपाईँ र मैले चाहिँ किन दिन्छौँ भन्दाखेरि चाहिँ तपाईँ र म धन्यवादी भएर दिन्छु। तपाईँले याद गर्नुहोस् न, तपाईँले बल्ब बाल्नुहुन्छ होइन महिनाभरि, तपाईँले के गर्नुहुन्छ, गभर्मेन्टलाई बिल पे गर्नुहुन्छ नि, किन भन्दाखेरि तपाईँ थ्याङ्कफुल भएर हो नि, यत्रो बल्ब बालेँ लु है गभर्मेन्ट अझै मेरो राम्रो लाइट आओस् होइन, त्यो एटिट्युड तपाईँ हामीमा छ। आज सोच्नुहोस् न, प्रभुले हामीलाई घाम दिनुभएको छ, प्रभुले हामीलाई अरे बाबा के भन्छ अक्सिजन फ्रीमा दिनुभएको छ, यति दामी दामी ब्युटिफुल फ्लावर्सहरू हाम्रो अगाडि राख्नु भएको छ। यत्रो कुरा देख्दा योभन्दा पनि ठुलो कुरो सेल्भेसन दिनुभएको छ नि, यो देख्दा देख्दा पनि हामीले के प्रभुलाई नदिने, यो चाहिँ प्रश्न हामीलाई उठ्छ। तर अर्को कुरा चाहिँ के भन्दा चाहिँ कतिजनाले के भन्छ भने प्रभुले काँटीमा, क्रुसमा काँटी ठोक्नुभयो होइन, मुकुट सहनुभयो, खुट्टामा काँटी सहनुभयो, बिचरा प्रभु तपाईँ प्रभुलाई नदिने भनेर कतिले तपाईँलाई इमोसनल ब्ल्याकमेल पनि गर्न सक्छ। तर परमेश्वरको रिडिम्सन र प्रभुको येशू ख्रीष्टको सेक्रिफाइस चाहिँ पैसामा तुलना हुँदैन। त्यो रिडिम्सन चाहिँ, त्यो बलिदान चाहिँ पैसाभन्दा महान हो। त्यसै कारण तपाईँ र म चाहिँ प्रभुलाई मलाई मुक्ति दिनुभयो धन्यवाद भनेर पनि दिने होइन, किनभने प्रभुले तपाईँले मलाई 100 रुपियाँ दिएछ भने मुक्ति दिन्छु भन्ने पनि होइन प्रभुको। हामीले पैसा दिएर चाहिँ सेल्भेसन पाएको होइनौँ, हामीले सेल्भेसन चाहिँ फ्री गिफ्ट हो। अनि त्यो गिफ्टलाई चाहिँ हामीले पाइसकेर चाहिँ हामीले विलिङली थ्याङ्कफुल्ली हामीले प्रभुलाई के गरेको, दिएको। त्यसै कारण दोस्रो कोरिन्थी 9:7 के पौलले के इन्करेज गर्छ भन्दाखेरि चाहिँ कसैले दिन्छ भने चाहिँ प्रभुले के भन्नुहुन्छ, पौलले God loves the cheerful giver, खुसीसँगले जसले दिन्छ उसलाई चाहिँ प्रभुले के गर्नुहुन्छ, माया गर्नुहुन्छ। म एउटा कथा भन्न सक्दैछु। एक दिन एउटा बाजे हस्पिटलमा गएछ अनि उसको युरिन प्रब्लम भएको रहेछ, 3 दिनसम्म युरिन ब्लक भएछ उसको। अनि जब हस्पिटल गयो छिटो छिटो होइन युरिन ब्लक भएको छ, भुँडी फुलेछ, हतार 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 अपरेसन थिएटरमा हालेछ नि, अपरेसनहरू गऱ्यो, सबै कुरो गऱ्यो। अब छुट्टी हुन आँटेछ, राम्रो भयो बाजे। छुट्टी हुँदाखेरि के भन्छ, डक्टरले 75,000को बिल ल्याएर राख्दैछ, तपाईँको यति बिल भयो भनेर उसलाई राखिदिएछ। अनि बाजे उहाँ कि गुहारुन थालेछ, डक्टरले छक्कै परेछ। अनि बाजेलाई डक्टरले आएर भनेछ, डक्टर बाजे तपाईँलाई बिचरा 75,000 बेसी बिल भयो होला, ठिकै छ, तपाईँ नरुनुहोस्, म तपाईँलाई घटाइदिन्छु, बरु 30,000 म पे गरिदिन्छु, तपाईँले 45 तपाईँले पे गर्नुहोस् भनेछ क्या। अनि बाजेले त्यति बेला भन्छ, होइन होइन, यो 75,000 बिल आयो भनेर म रुको होइन, तर म किन रुँदैछु भन्दाखेरि चाहिँ मैले 3 दिन पिसाब गरिनँ अनि 3 दिन पिसाब नहुँदाखेरि चाहिँ मेरो 75,000 बिल आयो। अनि आज म 70 वर्ष पुगेँ अनि मैले 70 वर्षमा राम्ररी पिसाब गरेँ, तर प्रभुले मलाई कहिल्यै बिल पठाउनु भएन भनेर रोएछ। 3 दिनसम्म पिसाब नगर्दाखेरि जब पिसाब आउने युरिन ट्र्याकलाई जब क्लियर गर्यो, 75,000 बिल आयो उसको। तर प्रभु यीशु ख्रीष्टले उसलाई परमेश्वरले 70 इयर्ससम्म उसले युरिन होइन पास गरिबस्यो, परमेश्वरले कहिले पनि उसलाई बिल पठाउनु भएन। सोच्नुहोस् न, हामी हात चलाउँछौँ, हामी खुट्टा हिँड्छौँ, आँखाले हेर्छौँ, यो सबै कुराको बिल तिर्नुभएको भए हामी जिउन सक्थ्यौँ? सक्दैनथ्यौँ। त्यस कारण तपाईँ र म के धन्यवादी छौँ? अनि यदि तपाईँ र म धन्यवादी छौँ भने तपाईँ र मेरो धन्यवादी भएको चिन्ह के हो? साइन के हो? त्यो साइन चाहिँ तपाईँ र मेरो गिभिङ हो। तपाईँको लिभिङ स्ट्यान्डर्ड नबढाउनुहोस्। तपाईँले कसैले होइन, जोन पाइपरले भन्नुभएको छ, तपाईँले लिभिङ स्ट्यान्डर्ड बढाउनुभन्दा पनि गिभिङ स्ट्यान्डर्ड बढाउनु भने चाहिँ प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुन्छ। अनि आज जसरी तपाईँको चर्चलाई तपाईँको दिवाईको खाँचो छ, आज जब तपाईँले दिनुहुन्छ तपाईँको चर्चको मिसन अगाडि बढेर जान्छ, तपाईँको कार्य अगाडि बढेर जान्छ। तर दिँदाखेरि एटिट्युड एकदम सफा राख्ने। दशांश दिँदाखेरि न त मुक्तिको लागि दिनुहुँदैछ, न त भक्कु पाउनुको लागि दिनुहुँदैछ, न त केहीको लागि दिनुहुँदैछ। दिनुहुँदैछ त केवल के को लागि दिनुहुँदैछ? परमेश्वरमा धन्यवादी भएर दिनुहुँदैछ। परमेश्वरले तपाईँ सबैजनालाई आशिष दिएको होस्। तपाईँ सबैजनालाई जय मसीह।